Hello friends, welcome to my blog. आज म कहाँ छु भन्दाखेरि हाम्रो औलिया बाबाको मठमा छु। यहाँबाट यो चतरा अन्तर्गत यहाँ चतरा धाममा पर्दछ यो मठ। फ्रेन्ड्स, यो चतराबाट म हाम्रो धरानसम्मको एउटा मोटर राइडिङ गर्दै एउटा ब्लग क्रिएट गर्दैछु। यो राइडिङमा म यहाँ पर्ने डिफ्रेन्ट बगुवा, पटनाली, त्यहाँदेखि सर्दु खोला पारिपट्टि रेलवे चोक हुँदै भानुचोकसम्मको एउटा ब्लग क्रिएट गर्दैछु। आशा छ यहाँहरूलाई यो ब्लग मनपर्नेछ। जस मैले सके जति जाने जति देखाउँदै लानेछु। Let's watch it out friends. सिधै जाँदाखेरि चाहिँ धरान गइन्छ अगाडिपट्टिको बाटो। यो साइडमा यता जाँदाखेरि चाहिँ यो नडा जाने बाटो भयो। यतातिर चाहिँ यो चाहिँ रूपनगर निक्लिने बाटो यताबाट। चढ मेरो बसन्ती चढ। फ्रेन्ड्स, यो चाहिँ हाम्रो पटनाली खोलाको पुल हो। यो जस निकै राम्रो बनिएको रहेछ। फ्रेन्ड्स, यो ब्लगको स्टार्टिङ चाहिँ मैले यो चतरा बजारबाट गर्दैछु। यो चतराको पुरानो बजार हो। यहाँनिर पहिला पहिला अब भोजपुर माथि माथि पहाडतिरबाट सुन्तलाहरू अदुवाहरू निकै ढाक्रेको जस ढाकरमा हालेर यहाँ ल्याएर जस यहाँ बेच्ने ठाउँ हुन्थ्यो। अहिले त अब देखिँदैन त्यस्तो होइन। यो चतराको बस स्ट्यान्ड हो फ्रेन्ड्स। यहाँनिर यो अब चतरा यो ठुलै जङ्सनै हुने गर्थ्यो पहाडको सामानहरू बेच्नलाई, यहाँबाट सामान किनेर पहाडतिर जानलाई पहिलाको ठुलो जङ्सन हुने गर्थ्यो। अहिले त अब त्यस्तो होइन। यहाँ यो मदन भण्डारी हाइवे बनिकन यो चतराको अर्कै डेस्टिनेसन यहाँ हाइप बनिएको छ होइन। यहाँ अब चतरा बालासन्तको आश्रमहरू यताउति धार्मिक स्थलले पनि चतरा प्राचीन हरिद्वार नै भन्ने गरिन्छ अहिले। साथीहरू, यो चाहिँ चतराको बजार हो, यहाँ देख्न सकिन्छ। निकै नै सुन्दर बजार छ यो चतराको साथीहरू। यहाँको रहनसहन, यहाँको घरको डिजाइनहरू देख्न सकिन्छ साथीहरू। आफ्नै मौलिकता छ यो चतराको। साथीहरू, यो अगाडिको चोक देख्न सकिन्छ। यहाँ चोकबाट चाहिँ झुम्का जाने बाटो पनि छुटिन्छ। यहाँ तल तेह्र हड्डी हुँदै झुम्कासम्म जान सकिन्छ। तल यो देब्रेतिर लाग्ने बाटो। अगाडि चाहिँ हामी धरानतिर लाग्छौँ फ्रेन्ड्स। अब यहाँ चाहिँ बाटो अलिअलि बिग्रेकै अवस्था रहेछ, त्यही पनि यो चतराको बाटो जस बनिएकै छ ठाउँ ठाउँमा, अब त्यो अलिअलि त भइ नै हाल्छ। यहाँ देख्न सकिन्छ साथीहरू, अब यो अगाडिको निकै राम्रो सिनेरियो देख्न सकिन्छ। यो अगाडि चाहिँ यहाँबाट मदन भण्डारी हाइवे यहीँनिर आएर मिट हुन्छ होइन। यो पक्लीदेखि लिएर रूपनगरसम्म यहीँ अगाडिबाटै बाटो गएको छ मदन भण्डारी हाइवे। त्यो बाटो मदन भण्डारी हाइवे चाहिँ अगाडिबाट गाईघाट जाने बाटो, बेल्टार हुँदै गाईघाट जाने बाटो पनि त्यताबाट बनिँदै गरेको अवस्था छ। फ्रेन्ड्स, अहिले हामी यो चतराबाट आउँदाखेरि चाहिँ ठ्याक्क यो चारकुने चोकमा आइपुग्यौँ। यो चोकको नाम चाहिँ के छ मैले ठ्याक्क भन्न सकिनँ। यहाँ चाहिँ सिधै जाँदाखेरि चाहिँ धरान गइन्छ अगाडिपट्टिको बाटो। यो साइडमा यता जाँदाखेरि चाहिँ यो नडा जाने बाटो भयो। यतातिर चाहिँ यो चाहिँ रूपनगर निक्लिने बाटो यताबाट। फ्रेन्ड्स, अहिले चाहिँ हामी अब धरानसम्मको ब्लग बनाउँदाखेरि अब सिधै लाग्नेछौँ यो बाटो। साथीहरू, यो धरान चतरा बाटो अहिले देख्न सकिन्छ। निकै नै सुन्दर पिच बाटो बनिएको छ। पहिला पहिला अब यहाँ यात्रा गर्दाखेरि यात्रा गराउनु हुने साथीहरूलाई थाहा होला, किनभने बाटो निकै नै खराब, अब ढुङ्गै ढुङ्गा भएको बाटो हुने गर्दथ्यो। अहिले बाटो पनि सिँगारिएको निकै सुन्दर देख्न सकिन्छ साथीहरू। यात्रा गर्न सहज नै छ यो बाटो अहिले। यहाँनिर वान वे बाटो भए पनि साथीहरू निकै पिच बाटो भएकोले गर्दाखेरि निकै नै राम्रोसँग यात्रा गर्न सकिन्छ यहाँनिर अहिले। फ्रेन्ड्स, यो चाहिँ हाम्रो बगुवा खोला हो। यहाँ चाहिँ अहिलेसम्म पनि पुल बनेको छैन। यहाँ यो बर्खे खोला, अब यो बर्खामा मात्र अलिक पानी चाहिँ बग्ने गर्दछ यहाँनिर। अगाडि अब पटनाली खोला र सर्दु खोलामा त पुल बनेकै छ। यहाँ चाहिँ अब बन्नु बाँकी छ भनौँ न। अहिले यस खोलालाई तर्काएर सायद लगाएको होला, त्यही भएर पनि नबनाएको हुनसक्छ। बर्खामा चाहिँ यहाँ सबै यो जङ्गल जस्तो देखिएको ठाउँबाट चाहिँ पुरा पानी यो बाटो हुँदै बगिरहेको हुन्छ यहाँनिर चाहिँ। अहिले त अब हिउँदोमा त्यति हुँदैन होइन, बर्खामा चाहिँ निकै पानी आउँछ यो खोलामा। जस यहाँ पनि पुल बनिएको भए चाहिँ यहाँ पनि राम्रो हुन्थ्यो। अब बन्ने योजनामै होला, यहाँ देख्न सकिन्छ।
बाटो चाहिँ खोलाको बाटो भएर निकै नै आउट। गोर्खे खोलो, यो बगुवा खोला जस निकै स्पेस ओगटेर बगेको छ यहाँनिर। बल्ल अब राम्रो बाटो आयो।
साथीहरू यहाँ देख्न सकिन्छ यो अगाडि आएको गाउँको नाम चाहिँ बगुवा हो हैन। यो पुरानो आफ्नो मौलिकतामा ढलेको पुरानो गाउँ हो। यहाँ देख्न सकिन्छ पुरानो डिजाइनको घरहरू, देख्दै मलाई त आनन्द आउँछ यस्तो घरहरू देख्दाखेरि। साथीहरू यहाँ अगाडि चाहिँ झन्डी मकुट चल्दै रहेछ, मान्छेहरू जमघट भएर जे होस् झन्डी मकुट खेल्दै रहेछन् यहाँनिर। साथीहरू यस्तै छ यहाँको परिवेश। मैले जाने जति देखे जति देखाउँदै गइरहेको छु यहाँहरूलाई। यहाँ यो ब्लग कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ साथीहरू। मैले बनाएको कन्टेन्टहरू राम्रो लाग्यो भने यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, किनभने मलाई पनि यसरी नै मोटिभेसन मिल्दै जानेछ अर्को नयाँ ब्लग राम्रो कन्टेन्टहरू क्रिएट गर्नलाई। साथीहरू यो बगुवाको सिनेरियो यस्तै छ यहाँनिर देख्न सकिन्छ। यो अगाडि चाहिँ अब यहाँ आउने खोला पटनाली खोला हो होइन। यहाँ पटनाली खोलामा चाहिँ अब अहिले चाहिँ पुल बनिएको छ।
फ्रेन्ड्स बाटो चाहिँ निकै राम्रो बनेको छ अहिले। पहिला अब यो बाटो त्यति राम्रो थिएन, पिच पनि थिएन। अहिले चाहिँ देख्न सकिन्छ बाटो पनि राम्रो। अब यहाँ पटनाली खोलामा पुल पनि बनिसकेको अवस्था रहेछ। पुल त निकै हाइटमा पो बनाएको रहेछ यहाँनिर। चढ मेरो बसन्ती चढ। फ्रेन्ड्स यो चाहिँ हाम्रो पटनाली खोलाको पुल हो। यो यस निकै राम्रो बनिएको रहेछ। बर्खामा अब निकै यो खोलाले पनि निकै अप्ठ्यारो पार्छ हाम्रो सर्दो खोला जस्तै। अब यो पुल बनेर निकै सहज होला यहाँनिर अब यात्रा गर्नलाई। यस बाटो बनेको देख्दाखेरि चाहिँ खुसी लाग्यो। यहाँनिर सबै पिच बाटो बनिएको छ, राम्रो यतिको निकै नै राम्रो हो फ्रेन्ड्स यो।
साथीहरू अब यो अगाडि आउने गाउँ चाहिँ पटनाली हो होइन। यो पहिला अब विष्णुपादुका गाविसमा पर्दथ्यो यो ठाउँ, अब अहिले चाहिँ यो धरानमा समेटिएको छ सबै, अहिले धरान उपमहानगरमै पर्दछ यो सबै ठाउँहरू। यहाँ देख्न सकिन्छ साथीहरू यो पटनालीको पनि आफ्नै मौलिकता छ यहाँनिर। यो पुरानो डिजाइनको घरहरू यहाँ देख्न सकिन्छ, किनभने यो बगुवा जस्तै जस्तै यहाँ पनि देख्न सकिन्छ पहिलाको पुरानो डिजाइनको घरहरू यहाँनिर त्यसरी नै मौलिकतामा ढलेको छ यो पटनाली पनि। फ्रेन्ड्स मलाई चाहिँ यस्तो सिनेरियो देख्दाखेरि निकै नै आनन्द आउँछ यहाँनिर यस्तो सिनेरियो देख्दाखेरि। यहाँ अगाडि देख्न सकिन्छ साथीहरू फुटबल गेम चल्दै रहेछ यहाँनिर। यहाँ निकै ठुलो ग्राउन्ड रहेछ। साथीहरू यस्तै छ यहाँनिर मैले देखाउँदै गरेको पटनाली बगुवा, त्यहाँभन्दा अगाडि अब सर्दु खोला आउनु आउनु लागेको अवस्था हो फ्रेन्ड्स। यहाँनिर अब यो जङ्गल यहाँनिर देख्न सकिन्छ, निकै नै घना जङ्गल छ। यो जङ्गलको सिनेरियो देख्दाखेरि मनै आनन्दित हुने टाइपको छ यहाँनिर साथीहरू। फ्रेन्ड्स सर्दु खोला आउनु लाग्यो यहाँनिर। यो दाहिनेतिरबाट आएको बाटो यहाँ देखिँदै गरेको यो बाटो चाहिँ नडाबाट सिधै धरान निक्लिने बाटो हो। यो नडाबाट हुँदै यहाँ आएर मिट हुन्छ यो, यसरी नै यहाँ सर्दु खोला पारी धरान निक्लिने बाटो हो फ्रेन्ड्स। यो यताबाट यो सर्दु खोलाको पुल पनि अहिले बनिसकेको छ, निकै नै अब सहज हुन्छ यो पुल बनेर। आज जुन पनि निकै राम्रो उदाएको रहेछ। यो पुल त निकै अग्लोमा पो बनाएको रहेछ।
साथीहरू, यो सर्दु खोलाको पुल माथिबाट देख्न सकिन्छ जुन उताको राम्रो सिनेरियो अगाडि राम्रो लाग्यो, यो जुन कस्तो मजाले उताको छ आज। फ्रेन्ड्स, यो सर्दु खोलाको पुल हो, यहाँ देख्न सकिन्छ यो पुल बनेर निकै नै सहज बनेको छ यात्रा गर्नको लागि। पहिला पहिला अब यो बर्खामा त निकै नै दुःख दिने खोला हो यो। अब मैले योभन्दा अगाडि पनि सर्दु खोलाको एउटा ब्लग बनाएको छु, त्यसलाई पनि हेर्न चाहनुहुन्छ भने म त्यसको लिङ्क I बटनमा सेयर गर्नेछु साथीहरू। यो सर्दु खोला भनेको बौलै खोला भनिन्थ्यो यसलाई त। साथीहरू, यो अगाडि यो देख्न सकिन्छ यहाँ निकै घरहरू बनेको थियो। पहिला यो धानखेतहरू निकै हुने गर्दथ्यो। यो सर्दु खोला पारिपट्टि त्यहाँनिर खैरेनी थियो, हाम्रो मावलको खेतीहरू हुने गर्दथ्यो त्यहाँनिर। अब यो धान रोप्ने टाइममा हामी यतातिर आइन्थ्यो रेलवेबाट। निकै नै राम्रो। यो कुखुरा फेरि कहाँनिर आएको यहाँनिर मर्नलाई। फ्रेन्ड्स, यो अगाडिको ठाउँलाई चाहिँ कुम्याल भनिन्छ। यहाँ ठुलो धान खेतहरू हुने गर्दथ्यो पहिला पहिला। अहिले देख्न सकिन्छ घरहरू निकै बस्ती बढेको रहेछ यहाँनिर अहिले। यहाँ अगाडि फोक्लेन टापुको यो खरे खोलामा जस पुल पनि बनिसकेको रहेछ यहाँनिर। देख्न सकिन्छ साथीहरू, पुल पनि यहाँ निकै हाइटमा बनिएको रहेछ। आज जुन चाहिँ निकै राम्रो लाग्यो, जुनको जस नजारा आज जुन उदाउँदै गरेको दृश्य देख्दाखेरि मनै आनन्दित भइरहेको छ मेरो। यो चाहिँ फोक्लेन टापुको खोला हो साथीहरू, यहाँ देख्न सकिन्छ। अब यो यताबाट चाहिँ अलिक पिच बाटो फेरि सुरु हुने रहेछ यहाँ अगाडिबाट। फ्रेन्ड्स, मैले आज चतरादेखि यहाँ धरान रेलवे चोक हुँदै भानुचोकसम्मको यो ब्लग क्रिएट गर्दैछु। यहाँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, नराम्रो लाग्यो भने पनि डिसलाइक गरिदिनु सक्नुहुनेछ साथीहरू। अब किन के कुरा मन परेन त्यो पनि खुलाइदिनु होला, मलाई पनि अर्को भिडियोमा सच्याउने यसरी नै मौका मिल्नेछ। साथीहरू, यो रेलवे चोकको सिनेरी हो, यहाँ देख्न सकिन्छ। मैले योभन्दा अगाडि पनि रेलवे चोकको एउटा ब्लग क्रिएट गरेर हालेको छु युट्युबमा, त्यो ब्लग हेर्न चाहनुहुन्छ भने माथि त्यसको लिङ्क I बटनमा म सेयर गर्नेछु साथीहरू। यो रेलवे चोक पनि निकै नै अब विकसित भएको छ अहिले, पहिला र अहिलेमा धेरै फरक देख्न सकिन्छ यहाँ रेलवे चोकमा। फ्रेन्ड्स, यो चाहिँ बीच गोपाको सिनेरी हो, यहाँ देख्न सकिन्छ। साथीहरू, यो चाहिँ रत्नचोकको पुरानो मन्दिर आकारको चौतारा, यो निकै नै आकर्षक छ यो चौतारा, यहाँ देख्न सकिन्छ। साथीहरू, अब चाहिँ हामी यो बुद्ध चोक आउन लाग्यौँ। यहाँ बुद्ध चोकमा एउटा राम्रो यो मोनुमेन्ट पनि बनाएको छ, यो सायद प्याजकै हुनुपर्ने हो यो मोनुमेन्ट। यताबाट यो राइटतिर जाने चाहिँ गोबा क्याम्पतिर जाइन्छ, सिधै भोटेपुल जाने बाटो भयो। हामी चाहिँ यता दुर्गा चोक हुँदै जानेछौँ। यहाँ एउटा मेरो प्राइमेरी र सेकेन्ड्री मैले पढेको स्कुल पनि छ यहाँ अगाडि, यहाँ त्यो पनि देखाउँदै लानेछु साथीहरू यहाँहरूलाई। यो फ्रेन्ड्स, मैले प्राइमेरी र सेकेन्ड्री यही स्कुलबाट कम्प्लिट गरेको, कार्मेल हाई स्कुल। यो चाहिँ अगाडि दुर्गा चोकको सिनेरी हो, यहाँ सैनिकको स्ट्याच्यु पनि देख्न सकिन्छ अगाडि। फ्रेन्ड्स, अब हामी यो पुतली बजारको बाटो हुँदै यहाँ भानुचोक आउनु लाग्यौँ। यहाँ देख्न सकिन्छ भाटबन्नी पनि छेउमा छ। साथीहरू, यो ब्लगमा यस्तै यस्तै कुराहरू मैले देखाउँदै यहाँहरूलाई सेयर गर्दै देखाउँदै ल्याएँ। के कस्तो लाग्यो आफ्नो सल्लाह सुझावहरू पनि दिनुहोला। साथीहरू, मैले बनाएको यो कन्टेन्ट यहाँहरूलाई राम्रो लाग्यो भने आफ्नो साथीभाइ माझ पनि सेयर गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। मलाई पनि यसरी नै अर्को कन्टेन्टहरू, राम्रो कन्टेन्टहरू क्रिएट गर्ने मोटिभेसन यसरी नै मिल्दै जानेछ। Thank you for watching.